आज चाहिँ म मेथीको साग र यो सुपको साग बनाउन गइरहेको छु। मर्निङको बेला खानको लागि मैले मेथीको साग चाहिँ फर्स्ट टाइम खान लगाइरहेको छु। मेथीको साग र सुपको साग केलाएर राम्रोसँग पखालेर बलमा राखेको छु। त्यसपछि दुईवटा सानो सानो मिडियम साइजको गाजर, एउटा मिडियम साइजको काँक्रो र मुला, अनि मैले मटर पोसा पनि लिएको छु र अनि चारवटा आलु लिएको छु। यो चाहिँ म अब आलु चाहिँ कुकरमा हालेर बोइल गर्न लगाइरहेको छु।
र सुपको साग पनि रेडी भइसक्यो। अब चाहिँ म खानालाई तयारी गर्दैछु। खाइरहने हाम्रो चाहिँ सबै रेडी भएर मैले चाहिँ उहाँलाई दिन लागिसकेँ र मेरो चाहिँ यस्तो छ। हामी चाहिँ एकै ठाउँमा हालेर खाने बानी छ। तपाईँहरूको चाहिँ कसरी खाने बानी छ कमेन्ट गर्नु होला साथीहरू। Love you, bye.
डल्ले खुर्सानी चाहिँ 5वटा लिएको छु। लास्टै पिरो छ कि छैन त्यो चाहिँ म खुर्सानी खाँदिनँ, तर अचारमा चाहिँ आज म खुर्सानी खान्छु। गाजर, क्यारेट र मुला पनि के अरे सानो सानो यतिको पिस बनाएर काटिसकेँ र मटर पनि मैले छिलिसकेको छु र आलु पनि यहाँ चारवटा आलु बोइल भइसकेको छ र यो चाहिँ मेरो सलादको लागि हो। अब म अचार बनाउन सुरु गरिरहेको छु। सबै मिक्स गरिसकेँ, सबै हालिसकेँ र अब यसमा मैले नुन हाल्छु। नुन चाहिँ मैले स्वाद अनुसारले हालेँ र यसमा पनि सायद नुन छ। यो चाहिँ मसला हो, अचार हाल्ने मसला। अझ हल्लिएको छ किनकि मैले एउटा हातले समातेर अर्को हातले हालिरहेको छु, स्ट्यान्ड लिएको छैन। मैले यतिको मसला हालिसकेपछि र यसमा मैले कागती पनि हाल्दैछु। मलाई चाहिँ आज धेरै अमिलो खानु लागेर मैले 3वटा कागती हाल्न गइरहेको छु। हालेर अचारमा झान्न गइरहेको छु। हाम्रो तोरीको तेलले तेल खरिसकेपछि यसलाई म बेसार हालेर झानिसकेँ। अब यसलाई म मल्न गइरहेको छु। फाइनल्ली हाम्रो चाहिँ अचार चाहिँ यस्तो भयो, एकदम मिठो छ होला गाइस होइन। अर्को दाल पनि भिजाएर त्यो राखेको छु र यसलाई पनि म पकाउँछु एकदम दाल फ्राई जस्तै गरेर। मुगीको दाल पनि रेडी भइसकेको छ। यो मैले चाहिँ दाल यसरी बनाएको छु। यो चाहिँ रहरको दाल भन्छन् है। अब मैले चाहिँ अब मलाई चाहिँ यो दाल मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ है। खाना पनि रेडी भइसकेको छ।